If you guys can, turn with me to 1 Kings chapter 1.
तपाईँहरू मसँग फेरि पनि पहिलो राजा 1 अध्यायमा आउनुहोस्।
We're continuing from last session, but where we now pick up verses 11 to 53.
हामी अघिल्लो सेसनमा जस्तै पहिलो राजाबाटै अगाडि बढ्नेछौँ, तर हामीले पहिलो राजा 11 पदबाट हामीले अगाडि 10 सम्म हेऱ्यौँ, 11 पदबाट अगाडि हेर्नेछौँ।
Now this passage is much longer. I think it's still important to read all of God's word.
यो खण्ड चाहिँ अलिक लामो छ, तर पनि हामी परमेश्वरको वचन पाठ गर्नु एकदमै महत्त्वपूर्ण छ।
So if you're in 1 Kings chapter 1, verses 11, we're going to read this verse all the way to the end of the chapter.
हामी पहिलो राजा 1 अध्यायको 11 पददेखि लिएर 53 पद पुरै पढ्नेछौँ। तब नातानले सोलोमनकी आमा बतसेबालाई सोधे, के तपाईँले सुन्नुभएको छैन कि हाम्रा मालिक दाउदले थाहा नपाइकनै हग्गीतका छोरा अदोनियाह राजा भएछन्? अब सुन्नुहोस्, तपाईँको आफ्नै र तपाईँका छोरा सोलोमनको ज्यान कसरी बचाउन सकिन्छ सो म तपाईँलाई सल्लाह दिनेछु। गएर दाउद राजासँग भेटेर उहाँलाई यसो भन्नुहोस्, हे प्रभु मेरा महाराजा, के हजुरले आफ्नी दासीसँग यसो भनेर शपथ खानुभएको थिएन? निश्चय नै तिम्रो छोरो सोलोमन म पछि राजा हुनेछ र त्यो नै मेरो सिंहासनमा बस्नेछ। तब किन अदोनिया राजा भयो त? जब तपाईँ राजासँग कुरा गरिरहनु भएको हुन्छ त्यसै बेलामा म भित्र आउनेछु र तपाईँले भन्नुभएको कुराको पुष्टि गरिदिनेछु। तब बतसेबा वृद्ध राजासित भेट गर्न कोठामा गइन्, जहाँ सुनम्मी अबिशगले तिनको स्याहार सुसार गर्दै थिइन्। बतसेबा निहुरेर राजाको सामु घुँडा टेकिन्। राजाले भने, तिमीलाई के चाहियो? तिनले राजालाई भने नि, हे मेरा प्रभु, हजुरले आफ्नो दासीसँग परमप्रभु हजुरका परमेश्वरको नाउँमा यस्तो शपथ खानुभएको थियो, म पछि तिम्रो छोरा सोलोमन राजा हुनेछ र त्यो मेरो सिंहासनमा बस्नेछ। तर अहिले अदोनिया पो राजा भइसकेछ। यो कुरा प्रभु मेरा महाराजालाई थाहै छैन। त्यसले धेरै सङ्ख्यामा गाईबस्तुहरू र पोसिएका बाछाहरू अनि भेडाहरू बलिदान चढाएको छ र सबै राजकुमारहरू अबियाथार पुजारी र सेनापति योआबलाई निम्तो दिएछ। तर हजुरको दास सोलोमनलाई चाहिँ निम्तो दिएनछ। अब हे मेरा प्रभु महाराजा, हजुरपछि सिंहासनमा को विराजमान हुनेछ भनेर हजुरबाट जान्नलाई सारा इजरायलले हजुरलाई हेरिरहेका छन्। नत्र त जब हजुर आफ्ना पितृहरूसित सुति जानुहुनेछ तब म र मेरा छोरो सोलोमनलाई अपराधी झैँ व्यवहार गरिनेछ। 22 पद, तिनी राजासँग कुरा गरिरहेकै बेला नातान अगमवक्ता आइपुगे। नातान आएका छन् भनी तिनीहरूले राजालाई सुनाइदिए। तब नातान आएर भुइँसम्मै निहुरेर राजालाई दण्डवत गरे। नातानले भने, हे मेरा प्रभु महाराजा, के अदोनिया हजुरपछि राजा हुनेछन् र हजुरको सिंहासनमा उनी नै बस्नेछन् भनी हजुरले घोषणा गर्नुभएको हो? उनले आज तल गएर धेरै गाई गोरु र पोसिएका बाछाहरू अनि भेडाहरू बलिदान चढाएका छन्। उनले सबै राजकुमारहरू, सेनापतिहरू र अबियाथार पुजारीलाई भोजमा निम्तो दिएका छन्। अनि अहिले यसै बेला उनीहरू उनीसँगै खाँदै पिउँदै र यसो भनिरहेका छन्, राजा अदोनिया दीर्घायु होउन्। तर उनले हजुरको दास मलाई र सादोक पुजारी यहोयादाका छोरा बनायाह र हजुरको दास सोलोमनलाई निम्तो दिएनन्। के यो हजुरको आज्ञाद्वारा भएको हो? अनि हामी हजुरका दासहरू चाहिँ हजुरपछि सिंहासनमा को बस्ने हो भनी हजुरले थाहा नै दिनुभएको छैन। 28 पदमा तब दाउद राजाले भने, बतसेबालाई भित्र बोलाऊ। यसैले तिनी राजाको सामुन्ने आएर उभिन्। तब राजाले यसो भनेर शपथ खाए, मेरा सबै दुःखबाट मलाई छुटकारा दिनुहुने जीवित परमप्रभुको नाउँमा शपथ खाएर म भन्दछु, परमप्रभु इजरायलका परमेश्वरको नाउँमा मैले शपथ खाएर तिमीलाई भनेको थिएँ, तिम्रो छोरो सोलोमन नै म पछि राजा हुनेछ र मेरो सिंहासनमा मेरो सत्तामा बस्नेछ। आजको दिन म यो शपथलाई पुरा गर्नेछु। तब बतसेबाले राजाको सामुन्ने घुँडा टेकेर निहुरेर भुइँमा घोप्टो परी भनिन्, मेरा प्रभु महाराजा दाउद दीर्घायु होउन्।
दाउद राजाले भने, सादोक पुजारी, नातान अगमवक्ता र योयादाका छोरा बनायाहलाई भित्र बोलाऊ। तब तिनीहरू राजाको सामुन्ने हाजिर भए। राजाले तिनीहरूलाई भने, तिमीहरूका प्रभुका सेवकहरूलाई तिमीहरूसँग लैजाओ र मेरो छोरो सोलोमनलाई राजाको खच्चरमा सवार गराएर गिहोनसम्म साथै लैजाओ। त्यहाँ सादोक पुजारी र नातान अगमवक्ताले त्यसलाई इजरायलमाथि राजा अभिषेक गरून्। तुरही बजाओ र यसो भनेर कराओ, राजा सोलोमन अमर रहोस्। तब तिनीहरू त्योसँग उक्लेर आओ र त्यो भित्र पसेर मेरो सिंहासनमा बसोस् र मेरो सत्तामा त्यसले राज्य गरोस्। इजरायल र यहुदामाथि शासन गर्नलाई मैले त्यसलाई नियुक्त गरेको हो। यहोयादाका छोरा बनायाहले राजालाई जवाब दिए, आमेन। परमप्रभु मेरो मालिक महाराजाका परमेश्वरले यस्तै घोषणा गरून्। यसरी मेरा महाराजासँग परमप्रभु हुनुहुन्थ्यो, त्यसरी नै उहाँ सोलोमनसँग पनि हौन् र तिनको सिंहासन मेरा प्रभु महाराजा दाउदको सिंहासनभन्दा पनि उच्च बनुन्। तब सादोक पुजारी, नातान अगमवक्ता, यहोयादाका छोरा बनायाह, करेती र पलेथीहरू तल झरेर सोलोमनलाई राजा दाउदको खच्चरमा सवार गराए र तिनीहरू गिहोनसम्म साथ दिए। सादोक पुजारीले पवित्र पालबाट तेल राख्ने सिङ लिएर सोलोमनलाई तेलले अभिषेक गरे। तब तिनीहरूले तुरही फुके र सबै मानिसहरू कराएर भने, राजा सोलोमन अमर रहन्। अनि सबै मानिसहरू अत्यन्तै हर्ष मनाउँदै बाँसुरी बजाउँदै तिनको पछि पछि माथि उक्ले। तिनीहरूको हल्लाले जमिनै थर्क्यो। अदोनिया र उनका अतिथिहरूले खाइसकेका मात्र थिए। तब उनीहरूले त्यो हल्ला सुने। तुरहीको आवाज सुनेर योआबले सोधे, सहरमा यो के को हल्ला हो? जब उनी यसो भनेर बोल्दै थिए, अबियाथार पुजारीका छोरा जोनाथन आइपुगे। अदोनियाले भने, भित्र आऊ, तिमी जस्ता योग्य मानिसले असल समाचार ल्याएको हुनुपर्छ। जोनाथनले जवाब दिए, अह होइन, साँच्चै हाम्रा प्रभु राजा दाउदले सोलोमनलाई राजा तुल्याउनु भएको छ। तिनका साथमा सादोक पुजारी, नातान अगमवक्ता, योयादाका छोरा बनायाह, करेती र पेलेथीहरूलाई पठाउनु भएको छ र तिनीहरूले तिनलाई राजाको खच्चरमा सवार गराए। अनि सादोक पुजारी र नातान अगमवक्ताले तिनलाई गिहोनमा राजा अभिषेक गरेका छन्। त्यहाँबाट तिनीहरूले तिनलाई अहिले धुमधाम साथ आनन्द मनाउँदै माथि पुर्याएका छन् र सहरमा हल्ला भइरहेछ। त्यही आवाज तपाईँहरूले सुन्नुभएको। त्यसभन्दा अझ बढी के भयो भने राजाको सिंहासनमा सोलोमन विराजमान भएका छन्। अनि राजकीय अधिकारीहरू पनि हाम्रा प्रभु दाउद महाराजालाई यसो भनेर अभिवादन गर्नलाई गएका छन्, हजुरका परमेश्वरले हजुरका छोरा सोलोमनको नाउँ हजुरको भन्दा अझ प्रसिद्ध गराउन् र उहाँको सिंहासन हजुरको भन्दा पनि अझ प्रतापी बनाउनु। अनि राजाले आफ्नो पलङमा बसेर नै दण्डवत गरेर भने, परमप्रभु इजरायलका परमेश्वरलाई प्रशंसा होस्, जसले मलाई मेरो आँखाले आज मेरो सिंहासनमा एउटा उत्तराधिकारीलाई हेर्न दिनुभयो। यसैले अदोनियाका अतिथि सबै तर्सेर जर्याक जुरुक उठेर तितर बितर भए। तर अदोनिया आफै चाहिँ सोलोमनदेखि डराएर उठे र गएर वेदीका सिङहरू समाते। तब कसैले गएर यो समाचार सोलोमनलाई सुनायो, अदोनिया सोलोमन राजादेखि डराएका छन् र उनी वेदीका सिङहरू समातिराखेका छन्। उनी भन्छन्, राजा सोलोमनले आफ्नो दास म तरवारले मार्ने छैन भनी आज शपथ खाएर मलाई भनुन्। सोलोमनले जवाब दिए, यदि उनले आफूलाई एक योग्य मानिस हुन् भने प्रमाण दिन सके भने उनको कपालको एउटा केश पनि भुइँमा खस्ने छैन, तर उनका दुष्टता पाइयो भने त उनी निश्चय नै मारिनेछ। तब सोलोमन राजाले मानिसहरू पठाए, उनलाई वेदीबाट तल ल्याए अनि अदोनिया आएर राजा सोलोमनलाई दण्डवत गरे। सोलोमनले भने, तिमी आफ्नो घर जाऊ। आमेन।
Amen. We continue looking at David. If you remember the context, is now an old man.
हामी निरन्तर दाउदलाई हेरिराखेका छौँ। दाउद चाहिँ वृद्ध मानिस भएको छ।
He's an experienced parent.
उनी चाहिँ एक अनुभवी अभिभावक हुन्।
And yet, as we saw the last hour, he was far from perfect. And in fact, he did a lot of things that were not right in how he was a parent.
यद्यपि उनी अनुभवी अभिभावक भए पनि हामीले गएको सेसनमा हेऱ्यौँ कि उनले धेरै गल्तीहरू गरेका थिए र उनी चाहिँ सिद्धतादेखि धेरै पर थियो।
I think when I look at this passage, I see that even as he's about to die, there's still hope that he could do some things right. Maybe not everything, but some things right he could correct before he dies.
यद्यपि हामी हेर्छौँ भने राजा दाउद वृद्ध भएका छन्, उनले धेरै कुरा सुधार्न सक्दैन, तर उनी मर्नुभन्दा अगाडि उनले केही कुरा ठिक पार्न सक्छन्।
And yet, at the same time, when he tries to fix things, we also still see in this passage help from God for experienced parents.
अनि जसरी हामी राजा दाउदले यो अन्तिम समयमा सही कुरा गर्ने यो अठोट गरिराखेको बेलामा हामी परमेश्वरबाट अनुभवी अभिभावकहरूको लागि सहायता र सहयोगहरू हामी देख्छौँ।
And so when we look at this passage again, my main point is to make us have hope. Even for parents that have sinned, there's still hope if they see God and His help for them as parents.
अनि मैले यो सेसनबाट बताउनु खोजेको मुख्य कुरा यही हो कि यद्यपि अनुभवी अभिभावकको रूपमा हामीले पाप गरे पनि, अभिभावकत्वमा हामी धेरै गल्ती गरे पनि, यदि हामी परमेश्वरलाई हेर्छौँ र उहाँको सहयोगतर्फ हामी आँखा लगाउँछौँ भने हामीले उहाँबाट मद्दत पाउनेछौँ।
Okay, so here is the purpose we would have for this message. We should be aware of God's help in the life of experienced pastor by considering three ways God can help us with our parenting situation and seek God for help and also thank God today.
अनि हामी यो सेसनमा विशेष गरी हाम्रो अभिभावकत्वको परिस्थितिमा परमेश्वरले हामीलाई मद्दत गर्न सक्ने तीनवटा तरिकाहरू हामीले विचार गर्नेछौँ, जसले हामीलाई अनुभवी अभिभावकको जीवनमा परमेश्वरको सहयोगको बारेमा सचेत गराउँछ र सहयोगको लागि परमेश्वरलाई खोज्ने र उहाँमा धन्यवादी हुने तुल्याउँछ।
Okay, these are the 3 points.
अनि हामी ती तीन तरिकाहरू यहाँ हेर्नेछौँ।
Number one, consider God's help when a man of God instructs a parent what to do.
पहिलो कुरा चाहिँ परमेश्वरको सेवकले अभिभावकलाई के गर्ने भनेर निर्देशन दिँदा यसलाई परमेश्वरको सहयोगको रूपमा विचार गर्नुहोस्।
Okay. Again, number one, consider God's help when a man of God instructs a parent what to do.
परमेश्वरको सेवकले अभिभावकलाई के गर्ने भनेर निर्देशन दिँदा यसलाई परमेश्वरको सहयोगको रूपमा विचार गर्नुहोस्।
This is taught in verses 11 to 27.
यो चाहिँ हामी 11 पददेखि लिएर 27 पदमा पाउँछौँ।
Secondly, consider God's help when people obey God's instruction.
अनि दोस्रो बुँदा चाहिँ मानिसहरूले परमेश्वरको निर्देशन पालन गर्दा यसलाई परमेश्वरको सहयोगको रूपमा विचार गर्नुहोस्।
This is in verses 28 to 40.
अनि यो चाहिँ हामी 28 देखि लिएर 40 पदमा पाउँछौँ।
Again, secondly, consider God's help when people obey God's instructions.
अनि दोस्रो बुँदामा मानिसहरूले परमेश्वरको निर्देशन पालन गर्दा यसलाई परमेश्वरको सहयोगको रूपमा लिनुहोस्। हामी
This is in 28 to 40.
28 पददेखि लिएर 40 पदमा पाउँछौँ।
And the third point is this: consider God's help when the Lord protects your children.
अनि तेस्रो बुँदा चाहिँ जब परमप्रभुले तपाईँका छोराछोरीहरूलाई सुरक्षा दिनुहुन्छ यसलाई परमेश्वरको सहयोगको रूपमा विचार गर्नुहोस्।
This is taught in verses 41 to 53.
यो चाहिँ हामी 41 पददेखि लिएर 53 पदमा पाउँछौँ।
Okay, let's look at our first point.
आउनुहोस् हामी पहिलो बुँदा हेर्नेछौँ।
Consider God's help when a man of God instructs a parent what to do.
परमेश्वरको सेवकले अभिभावकलाई के गर्ने भनेर निर्देशन दिँदा यसलाई परमेश्वरबाट आएको सहयोगको रूपमा विचार गर्नुहोस्।
Again, this is based upon verses 11 to verses 27.
यो चाहिँ हामी 11 देखि लिएर 27 पदमा पाउँछौँ।
Okay, when we look at verses 11,
जब हामी 11 पदमा हेर्छौँ
we see that God's help comes in the form of a man of God who has an interest with David as a parent.
अनि यहाँनिर हामी हेर्छौँ भने परमेश्वरको सहायता चाहिँ परमेश्वरको सेवकको माध्यमबाट आइराखेको हामी देख्छौँ।
And I think what we see this is important because sometimes in churches, people could feel, oh, I don't like the pastor. He's too nosy about my family problems.
कहिलेकाहीँ चाहिँ हामीलाई यस्तो लाग्न सक्छ चर्चमा कि मलाई त्यो पास्टर मन पर्दैन, हाम्रो पारिवारिक समस्या यो अभिभावकको समस्याको बिषयमा धेरै कचकच गर्छ भन्ने लाग्न सक्छ।
And the parent that's in trouble do not realize that God's help is in the form of a man of God who's concerned about someone's parenting.
अनि धेरै पटक हामी अभिभावकहरूले यो महसुस गर्दैन कि परमेश्वरको सेवकले हाम्रो परिवारको विषयमा देखाएको चासो र वास्ता चाहिँ वास्तवमा हाम्रो लागि परमेश्वरबाट आएको सहायता हो।
If we only stop in verse 10, it would seem so hopeless with the situation that we see in David as an older parent.
यदि हामीले 10 अध्यायमा मात्र रोक्छौँ र बाँकी 11 पददेखि तल हेर्दैनौँ भने 10 पदसम्म एउटा वृद्ध दाउदको अवस्थाबाट हामी एकदम आशाविहीन मात्रै हुन्छौँ।
Because last time we left off, it seemed so hopeless, right? David is old and he's even inappropriate in how he lives.
अनि हामी योभन्दा अगाडिको सेसनमा हेऱ्यौँ कि दाउद वृद्ध भएका थिए र उनी आफू जसरी जिराखेको थियो उनी उपयुक्त र बुद्धिमान प्रकारले पनि जिएको थिएन।
His servants aren't necessarily wise.
अनि उनको सेवकहरू चाहिँ पर्याप्त मात्रामा बुद्धिमान थिएनन्।
And then we see Adonijah, one of the sons, rising in power. And if you know the history, right? What if he's going to be like Absalom in starting a coup against the dad?
अनि त्यसपछि हामी अर्को एकजना छोरा पाउँछौँ अदोनियाको बारेमा, जो चाहिँ आफूलाई राजा बनाउन तम्सेको छ र अब्सालोम जस्तो भयो भने उसले आफ्नो बाबाको विरुद्धमा कति ठुलो विद्रोह गर्ने छ भन्ने कुरा हामी देख्छौँ त्यहाँ।
Now the bad situation is going to change through the introduction of a prophet, a man of God that comes into the scene.
अब यो 10वटा पदमा भएको यो खराब अवस्था चाहिँ 11 पदमा गइसकेपछि परिवर्तन हुँदैछ र यहाँनिर एकजना परमेश्वरको सेवक अगमवक्ता नातानलाई हामी पाउँदछौँ।
The first part of verse 11 says, Then Nathan spoke to Bathsheba, the mother of Solomon.
अनि यहाँनिर 11 पदको सुरुमा हामी हेर्छौँ भने भनेको छ, तब नातानले सोलोमनकी आमा बत्सेबालाई सोधे भनेको छ।
Notice here the man of God initiates the conversation.
तपाईँले यहाँनिर ध्यान दिनुहोस्, परमेश्वरको सेवकले अब यो कुराकानीलाई अगाडि बढाएको छ।
The man of God, sometimes you cannot control him. You cannot control the man of God.
तपाईँले कहिलेकाहीँ चाहिँ परमेश्वरका मानिस अथवा सेवकहरूलाई नियन्त्रण गर्न सक्नुहुन्न।
Sometimes a man of God seems like a wild man.
कहिलेकाहीँ चाहिँ परमेश्वरका सेवकहरू चाहिँ एकदम डरलाग्दो अथवा चाहिँ एकदम शक्तिशाली जस्तो देखिन्छ।
If he's led by the word of God and he's driven by God, remember, God, you cannot control him. You cannot put him in a box.
अनि तपाईँले याद गर्नुहोस्, यदि परमेश्वरको सेवक परमेश्वरको वचनद्वारा एकदमै प्रेरित भएको छ भने जसले तपाईँले परमेश्वरलाई कुनै बट्टामा राख्न सक्नुहुन्न नि, त्यसरी नै त्यो परमेश्वरको सेवकलाई पनि तपाईँले नियन्त्रण गर्न सक्नुहुन्न।
Even though the mother Bathsheba and the father David did not ask for help, notice the man of God initiates to go and start this conversation.
यद्यपि यहाँनिर बुवा दाउद र आमा बत्सेबाले सहायताको लागि केही सहायता नमागे पनि परमेश्वरको सेवक आफै गएर यो कुराकानी सुरु गरेको छ।
And notice what is it that he says in verses 11.
अनि यहाँनिर 11 पदमा गएर यो नातानले के भन्छ?
He asked the mother Bathsheba, does she know about this bad news about the oldest son?
अनि यहाँनिर चाहिँ नातानले गएर चाहिँ बत्सेबालाई सोधेको छ, के तपाईँलाई थाहा छ के अदोनियाले के गरेको छ भनेर।
By the way, just a reminder, David was not always well in his marriage. He had multiple wives.
हामी हेर्छौँ भने दाउद चाहिँ आफ्नो विवाहमा सधैँ असल देखिँदैन, किनकि उनको धेरै पत्नीहरू थिए।
And this Adonijah had a different mother than Solomon.
अनि सोलोमनको आमा र अदोनियाको आमा चाहिँ फरक हुन्।
Solomon's mother is Bathsheba, the one that we know, right, that committed adultery with David.
सोलोमनको आमा चाहिँ बत्सेबा हो, हामीलाई थाहा छ, जससँग चाहिँ राजा दाउदले व्यभिचार गरेका थिए।
Here, the prophet of God brings terrible news.
अनि यहाँनिर एकदम डरलाग्दो समाचार यो अगमवक्ताले लिएर आउँछ।
And I think also as well, we need to realize sometimes in our problems with marriage, if you're in the church and a man of God comes to counsel you, to exhort you, to correct you, do not get mad right away. Realize sometimes that's God's way of helping you.
अनि कहिलेकाहीँ तपाईँको मण्डलीमा परमेश्वरका सेवकहरू, पास्टर, अगुवाहरू आउनुहुन्छ, तपाईँको विवाहमा देखेको सबै परिस्थितिहरूलाई हेरेर तपाईँलाई सच्याउनुहुन्छ, हप्काउनुहुन्छ, सम्झाउनुहुन्छ। तपाईँ ती कुराहरूमा चाहिँ एकदमै नरिसाउनुहोस्, तर तपाईँले के सोच्नुहोस् भन्दाखेरि परमेश्वरले यस्तै प्रकारले मलाई सहायता गर्दै हुनुहुन्छ।
Okay, and now you see he also has a plan to help this family, Parent, these two parents.
अनि यो परमेश्वरको अगमवक्तासँग चाहिँ उनी कुराकानी गर्न मात्रै आएको छैन, तर यो परिवारलाई सहायता गर्ने योजना सहित आएको छ।
So we must consider it as God's help when a man of God has a wise plan.
जब परमेश्वरको सेवकसँग एकदमै बुद्धिमानी योजना हुन्छ, हामीले यो कुरालाई विचार गर्नुपर्छ कि परमेश्वरले सहायता गर्दै हुनुहुन्छ।
The wise plan is described in verses 12 to verses 14.
अनि यहाँनिर 12 देखि 14 पदमा यो परमेश्वरको अगमवक्ताले लिएर आएको बुद्धिमानी यो सल्लाह यहाँनिर दिएको छ।
Again, the wise plan is found in verses 12 to 14.
अनि यहाँनिर हामी बुद्धिमानी योजना चाहिँ 12 देखि 14 पदमा पाउँदछौँ।
But why is it important that they listen to this plan from the man of God?
अनि यो परमेश्वरको सेवकबाट यो योजना सुन्नु किन महत्त्वपूर्ण थियो?
The situation is this. It's a matter of life and death for Bathsheba and also her son Solomon.
यहाँ चाहिँ यस्तो अवस्था भइराखेको छ कि बत्सेबा र उनको छोरा सलोमनको लागि अब यो त मृत्युको, जीवन र मृत्युको सवाल छ।
Look with me in the end of verse 12.
तपाईँले 12 पदको अन्तमा हेर्नुहोस्,
It says, and save your life and the life of your son Solomon.
तपाईँको आफ्नै र तपाईँको छोरा सोलोमनको ज्यान कसरी बचाउन सकिन्छ सोच्नुहोस्।
The man of God, Nathan, here is not trying to lord over this mother and child.
यहाँनिर यो नातान अगमवक्ता चाहिँ यो आमा र यो बच्चामाथि आफ्नो अधिकार जमाउने या शासन गर्न आइराखेको छैन।
A true man of God will mean well for the family.
अनि साँचो परमेश्वरको सेवकले त्यो परिवारको भलाइ चाहन्छ।
He wants to make sure that this woman, the mother, Bathsheba, will be saved, and also her son Solomon.
अनि यो नातानले यो कुरा पक्का गर्न चाहन्छ कि बत्सेबा र उनको छोरा चाहिँ बाँचोस्।
Look with me also in the end of verse 21.
तपाईँले 21 पदको अन्तमा पनि हेर्नुहोस्।
We see another clue that this is a life-threatening situation.
अनि यहाँनिर हामीले अर्को एउटा सङ्केत पाउँछौँ कि यो अवस्था चाहिँ जीवनै लिन सक्ने खालको अवस्था।
In the end of verse 21, there's discussion about what happens if David dies and Adonijah becomes king.
अनि यहाँनिर 21 पदमा यदि दाउद मर्यो र अदोनिया राजा भयो भने चाहिँ अवस्था कस्तो हुनेछ भनेर व्याख्या गरेको छ।
Adonijah would then kill Solomon and the mother Bathsheba.
अनि यहाँनिर चाहिँ बताएको छ कि अदोनियाले बत्सेबा र उनको छोरा सोलोमनलाई मार्नेछ।
So notice what Bathsheba says in the end of verse 21.
21 पदको अन्तमा बत्सेबाले के भनेको छ?
It says that I and my son Solomon will be considered offenders. That is, the Adonijah of East king would say, hey, this is a traitor to my kingdom. And of course, the implication is they would die.
अनि यहाँनिर भनेको छ, म र मेरो छोरा सोलोमनलाई अपराधी झैँ व्यवहार गरिनेछ। यसको मतलब उनीहरूलाई चाहिँ मार्नको लागि अदोनियाले आज्ञा दिनेछ।
So consider as God's help when there is a real danger in one's parenting and a man of God comes up to you. He didn't ask you, and he comes up to you and warn you of your danger.
अनि जब तपाईँको अभिभावकत्वमा केही खतरा हुन्छ र त्यो खतरामा तपाईँलाई परमेश्वरको सेवकले आएर चुनौती दिन्छ भने त्यो परमेश्वरबाट आएको सहयोगको रूपमा लिनुहोस्।
Look with me in the beginning of verse 12 again
फेरि तपाईँले यो 12 पदको सुरुलाई हेर्नुहोस् त।
and hear the words of Nathan.
अनि यहाँनिर चाहिँ नातानको शब्दहरू पाउँछ।
It says, so now come, please let me give you advice.
अनि यहाँनिर भनेको छ, म तपाईँलाई सल्लाह दिनेछु।
And the plan then is described in verses 13 to 14.
अनि 13 र 14 पदमा अब यहाँनिर योजनाको बारेमा बताउँछु।
To summarize, this is where Bathsheba, the mother, would then go to her husband David
यहाँनिर चाहिँ यो बत्सेबा चाहिँ आफ्नो पति दाउद कहाँ जानुपर्नेछ।
and tell her husband David about the problem that is going on.
अनि त्यसपछि बाहिर जे के समस्या भइराखेको छ त्यसको विषयमा दाउदलाई जानकारी गराउनेछ।
The man of God wants her to ask David, why have then Adonijah has become king?
अनि यहाँनिर चाहिँ नातानले सल्लाह दिन्छ कि गएर राजा दाउदलाई भन्नु कि अदोनिया किन राजा भयो भनेर।
Okay, in the plan, if you look at verses 15 to 21, in the plan, in verses 15 to 21, the plan is the mother talks to the father.
यहाँनिर चाहिँ योजना चाहिँ यो प्रकारको छ कि यो आमाले चाहिँ बुवासँग अथवा राजा दाउदसँग कुराकानी गर्नेछ।
Okay, and look real quick with me in verses 15.
अनि 15 पद हेर्नुहोस् त।
If you notice 15, it is a rather awkward situation. There's a lot of things that's awkward in this chapter.
अनि यहाँनिर हामी हेर्छौँ भने यो अध्यायमा चाहिँ धेरै कुराहरू चाहिँ अप्ठ्यारो परिस्थितिहरू, एकदम भद्दा लाग्ने कुराहरू छन्।
Okay, so you see the execution or the action of the plan beginning in verse 15.
अनि यहाँनिर 15 पदमा तपाईँले अब जो योजना थियो उनीहरूको, त्यो योजनालाई पुरा गर्नको लागि अगाडि बढिरहेको छ।
Okay, and you can read verse 15.
15 पद है। तब बत्सेबा वृद्ध राजासित भेट गर्न कोठामा गइन्, जहाँ सुनम्मी अबिशगले तिनको स्याहार सुसार गर्दै थिइन्।
Okay. Notice how awkward it is. Bathsheba, the wife, is seeing what Abishag, the lady, the young lady that is with the king.
यहाँनिर हेर्नुहोस् त, एउटा आपत्तिजनक अवस्था छ कि आफ्नो श्रीमानलाई भेट्न गएको छ बत्सेबा, होइन? अनि आफ्नो श्रीमानलाई चाहिँ एउटा सुन्दर स्त्रीले अब स्याहार सुसार गरिरहेको छ।
It's a reminder that this is a marriage and also a parenting and a family that's far from perfect.
अनि यसले फेरि हामीलाई यो कुरा याद गराउँछ कि यो विवाह र यो अभिभावकत्व चाहिँ यो पूर्णताबाट धेरै पर छ।
And yet, Bathsheba is not distracted, but she focuses on executing the plan of the prophet.
यद्यपि उनले आफ्नो श्रीमान र एउटा सुन्दर स्त्रीसँगै देखे पनि उनले चाहिँ आफ्नो योजनामा नै ध्यान केन्द्रित गरेको छ।
In verses 16, the king asks Bathsheba, what is on your mind?
अनि 16 पदमा यहाँनिर चाहिँ राजाले बत्सेबालाई सोध्छ, तिमीलाई के चाहियो?
And then the mother queen tells the father king what's going on in verses 17 to 21. 17 to 21.
अनि 17 देखि 21 पदमा अब बाहिर के भइराखेको छ भन्ने कुराको विषयमा बत्सेबाले राजा दाउदलाई बताउँदैछ।
If you look at verse 18, it's very clear she's telling him news that David does not know about.
अनि यहाँनिर 18 पदमा हामी हेर्छौँ भने यो प्रश्न देखाउँछ कि यहाँनिर बत्सेबाले दाउदलाई थाहा नभएको खबर सुनाउँदैछ,
About how Adonijah has made himself king.
कसरी अदोनियाले आफैलाई राजा बनाइसके भन्ने कुरालाई बताउँदैछ।
Look with me earlier in verses 17.
तपाईँले 17 पदमा हेर्नुहोस् त,
You can read that.
तिनले राजालाई भनिन्, हे मेरा प्रभु, हजुरले आफ्नी दासीसँग परमप्रभु हजुरका परमेश्वरको नाउँमा यस्तो शपथ खानुभएको थियो, म पछि तिम्रो छोरो सोलोमन राजा हुनेछ र त्यो मेरो सिंहासनमा बस्नेछ।
So she tells him, hey, you made a vow to me and my son that Solomon will be king.
यहाँनिर बत्सेबा आएर राजा दाउदलाई भन्छ कि तपाईँले मसँग शपथ खानुभएको थियो कि मेरो छोरा सोलोमन तपाईँपछि राजा हुनेछ।
So why is it then it's somebody else that's trying to make himself king?
त्यसो भए अरू कोही चाहिँ बाहिर राजा भइराखेको चाहिँ किन हो भनेर उनले प्रश्न गर्दैछ।
In verses 19 to 20, she explains to her husband how Adonijah is trying to make himself king.
अनि यहाँनिर 19 पददेखि हामी 21 पदसम्म हेर्छौँ भने अदोनियाले चाहिँ आफूलाई कसरी राजा बनाउन प्रयास गरिराखेको छ भन्ने कुरा व्याख्या गर्दैछ।
And then in verse 21, what we see is Bathsheba explain what does this mean for her. Her own life and also her son's life will be in danger.
अनि 21 पदमा आएर बत्सेबाले यदि अदोनिया राजा भयो भने चाहिँ उनको लागि र उनको छोराको लागि के हुनेछ भनेर दाउदलाई सम्झाउँदैछ।
So notice the plan from the man of God involves confronting at times a wayward parent.
अनि यहाँनिर तपाईँले हेर्नुहोस् त, यो परमेश्वरको सेवकको योजनामा अनि जो व्यक्तिको गलत भइराखेको छ त्यो व्यक्तिलाई सम्झाउने, उसको गल्तीलाई देखाइदिने कुराहरू समावेश भएको छ।
Sometimes with parents, if they've been married for so long, they could feel like, oh, I don't want to confront anymore. It's going to be another problem if I confront the sin and the problem of my spouse.
कहिलेकाहीँ हामीलाई कस्तो लाग्छ, विवाहको लामो समय बिताउँदै गर्दाखेरि अब होइन भयो भयो कमी कमजोरी देखाइदिँदा फेरि यसले अर्को समस्या सिर्जना गर्ने हो कि फेरि हाम्रो बिचमा बेमेल हुने हो कि भन्ने सोच्छु।
But listen, listen, sometimes if one has a right heart, God uses confrontation with a fellow spouse for God to work and change people's heart.
तर तपाईँले सुन्नुहोस्, परमेश्वरले यदि हाम्रो हृदय सही छ र कसैले गलत गरिराखेको छ भने त्यो बेलामा यद्यपि हाम्रो आफ्नै जीवन साथीले दिएको हप्कीहरू पनि परमेश्वरले प्रयोग गर्नुहुन्छ।
And notice, by the way, it didn't just say the man of God just goes right away. He encourages doing biblical way of confrontation, having her first do one-on-one confrontation.
अनि यहाँनिर तपाईँले हेर्नुभयो भने यो परमेश्वरको सेवकले उनले यो समस्यालाई कसरी समाधान गर्ने भन्ने सही बाइबलीय तरिका अपनाएको छ। ऊ आफै गएर राजालाई भनेको छैन, तर पहिला बत्सेबालाई गएर भन्न भनेको छ अनि बल्ल उनी आएको छ।
So we must consider that at times when another spouse tells another spouse what is wrong, Don't just think, oh, this is just argument, they just don't like each other. But sometimes that is actually the work of God's help with the parenting issues.
अनि कहिलेकाहीँ चाहिँ विवाहभित्र पति पत्नीले एकले अर्कालाई हप्काइराखेको, सच्याइराखेको देख्दाखेरि तपाईँ र मैले चाहिँ ए यिनीहरूले झगडा गर्दैछ भनेर नसोचौँ, तर त्यो चाहिँ वास्तवमा एकले अर्कालाई सच्याउनको लागि परमेश्वरले दिनुभएको सहायता हुनसक्छ।
But the man of God also at times will confront the parent that has the problem.
तर परमेश्वरको सेवकले समय समयमा ती समस्या भएको अभिभावकहरूलाई पनि फेरि हप्काउँछ।
Listen, a true man of God will not be a coward. He will confront the troublemaker.
अनि साँचो परमेश्वरको सेवक चाहिँ एकदम डरपोक हुँदैन, उसले चाहिँ समस्या बनाइराखेको व्यक्तिलाई उसले हप्काउँछ।
We see the man of God confronting David in verses 22 to 27.
अनि यहाँनिर 22 पददेखि 27 पदमा परमेश्वरको सेवकले राजा दाउदलाई हप्काएको हामी देख्छौँ।
Look with me in verse 22.
तपाईँले 22 पदमा हेर्नुहोस्, तिनी राजासँग कुरा गरिरहेकै बेलामा नातान अगमवक्ता आइपुगे।
Notice here Bathsheba enters in while Bathsheba was in the middle of talking to her husband.
अनि पहिला बत्सेबा जान्छन् र उनी आफ्नो श्रीमानसँग राजा दाउदसँग कुरा गरिरहेको हुन्छ र उनीहरू कुरा गरिरहेकै बेलामा नातान अगमवक्ता त्यहाँभित्र पस्छ।
A man of God will be confrontational, but at the same time you see he is respectful.
अनि परमेश्वरको सेवकले हप्काउँछ तर त्यही समयमा एउटा आदरपूर्वक उसले हप्काउँछ।
Look at verse 23, how respectful he speaks to the king.
अनि 23 पदमा तपाईँ हेर्नुहोस् त, यद्यपि नातानले के भन्छ दाउदलाई हप्काउँदैछ, तर ऊ कति आदरपूर्वक हप्काइराखेको छ।
Okay, and you can.
नातान आएका छन् भनी तिनीहरूले राजालाई सुनाइदिए। तब नातान आएर भुइँसम्मै निहुरेर राजालाई दण्डवत गरे।
Okay, notice how he is respectful. He prostrated himself before the king and even putting his face to the ground.
अनि यहाँनिर हामी हेर्छौँ भने यो परमेश्वरको सेवक राजा दाउदलाई हप्काउन आउँदै गर्दा पनि उनले राजा दाउदलाई आदर गरेको छ, भुइँसम्मै निहुरेर दण्डवत गरेको छ।
And don't forget, this man is a brave man.
तपाईँले यो कुरा नबिर्सनुहोस्, नातान चाहिँ एकदम बहादुर मानिस हुन्।
When he bows down, it's not because of fear. It is not because of fear.
Jab Nathan अगमवक्ता दण्डवत गरे, भुइँसम्मै निहुरे, डरले, दाउदको डरले निहुरेको होइन।
If you read earlier in 1 Samuel, David was confronted with his adultery by who? The same prophet here, Nathan, who confronted him.
यदि तपाईँले पहिलो सामुएलको पुस्तक पढ्नुभयो भने जब दाउदले पाप गर्छ त्यति बेला आएर आमुन्ने सामुन्ने हप्काउने अगमवक्ता यिनी त्यही नातान हुन्।
So consider it God's help when a man of God confronts directly the parent that has the problem and sin.
जब अभिभावकत्वमा विभिन्न समस्या र पापहरू हुन्छ र परमेश्वरको सेवक आएर सही प्रकारले हप्काउँछ, उनीहरूको पापलाई देखाइदिन्छ, त्यसलाई परमेश्वरको सहायताको रूपमा लिनुहोस्।
And in verse 24 to 27, you see the man of God says the same thing as Bathsheba reported it.
अनि यहाँनिर 24 पददेखि 27 पदमा हामी हेर्छौँ भने बत्सेबाले जे कुरा भनेको थियो त्यही कुरा यहाँनिर परमेश्वरको अगमवक्ताले भनेको छ।
And notice how everything is done biblically, even as if it's the church.
यहाँनिर तपाईँले ध्यान दिनुहोस् कि यहाँनिर यो समस्यालाई समाधान गर्ने पाटोमा यति बाइबलीय प्रकारले गरेको छ। यद्यपि अहिलेको चर्चमा जस्तो लाग्छ, अहिले चर्चमा हामीले गरे जस्तो लाग्छ, तर यो पुरानो करारमा यति मजाले गरेको छ।
Remember, like how in church, when there's discipline, church discipline, the process also involved one-on-one and then 2 or 3 witnesses.
तपाईँले याद गर्नुहोस् कि नयाँ करारमा जब कसैले पाप गर्छ र अनुशासनको प्रक्रियामा हामी जान्छौँ, त्यहाँनिर पहिला एकले अर्कालाई सम्झाउने कुराहरू हुन्छ अनि त्यसपछि सम्पूर्ण चर्च सहभागी हुन्छ।
So now we see there's 2 witnesses, Bathsheba and also Nathan the prophet, coming to King David about his problem.
अनि यहाँनिर हामीले दुईवटा साक्षीहरू पाउँछौँ, बत्सेबा पनि ऊ आएको छ र अनि त्यसपछि नातान अगमवक्ता पनि यहाँनिर दाउदको समस्यालाई देखाइदिएको छ।
He's supposed to be king, but he's neglected his role.
यहाँनिर हामी हेर्छौँ भने राजा दाउद राजा हुनुपर्ने हो, तर उनले आफ्नो राजाको दायित्व र कर्तव्यलाई उनले बेवास्ता गरिराखे।
Because he's a neglecting parent, his now oldest surviving son is now making himself king.
अनि ऊ बेवास्ता गर्ने अभिभावक भएको कारणले उनले आफ्नो छोराले के गरिराखेको छ भन्ने कुरामा ऊ जानकार छैनन्।
And in confronting this father, this king, they're appealing to him to do the right thing, to fix as much as possible what has been wrong.
अनि यहाँनिर जब बत्सेबा र अनि त्यसपछि नातान आएको छ, उनीहरू दुवैजनाले चाहिँ राजा दाउदलाई आग्रह गरिराखेको छ कि जे हुन सक्छ, जति सम्भव हुन सक्छ ठिक गर्नको लागि आग्रह गरिराखेको छ।
We could read this passage as a story about politics of who will be king.
हामीले यसलाई चाहिँ एउटा कथाको रूपमा हामी लिन सक्छौँ, जहाँनिर चाहिँ एउटा राजा छ।
But also, don't forget, in the midst of this drama, there is a family issue at hand. There's fathers, there's mothers, and sons.
तर हामीले यसलाई केवल एउटा राजनीतिक माहौल वा देशको राजनीतिक कुरा मात्र नबुझेर हामीले यसलाई एउटा पारिवारिक माहौलमा पनि लिनुपर्छ। यहाँ पति छ, पत्नी छ, छोरा छ,
And in the middle of all that, there is a man of God.
अनि तिनीहरूको बिचमा त्यहाँनिर परमेश्वरका सेवक छन्।
A man of God who comes and tells the truth.
परमेश्वरको सेवक जो आउँछन् र उनीहरूलाई सत्यता बताउँछन्।
If you look at these verses, you see how much of this whole event depends on the action of the man of God.
अनि हामी यहाँनिर हेर्छौँ भने यी सबै घटनाहरू, यो सबै असल घटनाहरू जे भएको छ ती सबै कुराको पछाडि यो परमेश्वरको सेवकले गर्ने कुरामा आधारित छ।
Of course, if you know your whole Bible, we know the man of God is just a tool, it's just a means. It's ultimately God who's helping the situation.
हामीलाई थाहा छ कि हामी पुरै बाइबलमा हेर्छौँ भने परमेश्वरका सेवक चाहिँ परमेश्वरको हातका औजारहरू मात्रै हुन्, तर परमेश्वर आफै हुनुहुन्छ जसले यी सबै कुराहरू गरिराख्नु भएको छ।
And if you are in a situation where there's marriage difficulty, consider it's actually God's grace and mercy when a man of God comes and confronts the situation.
यदि तपाईँ आफ्नो विवाहमा, अभिभावकत्वमा तपाईँ समस्यामा हुनुहुन्छ र परमेश्वरको सेवक आएर तपाईँलाई हप्काउनुहुन्छ, सच्याउनुहुन्छ भने त्यो परमेश्वरबाट तपाईँलाई आएको सहयोगको रूपमा लिनुहोस्।
As application, are you teachable?
के तपाईँ सिकाउन सक्ने व्यक्ति हुनुहुन्छ, मतलब शिक्षाहरूलाई लिने व्यक्ति हुनुहुन्छ?
Especially when you're confronted with error or people ask you questions.
विशेष गरी जब तपाईँको गल्तीहरूलाई कसैले सच्याउँछ र तपाईँलाई विभिन्न प्रश्न सोध्छ, के तपाईँ सिक्ने खालको मानिस हुनुहुन्छ?
No one likes to be confronted and be told they're wrong. It's painful.
हामी धेरैजनाले चाहिँ हामीलाई कसैले अब हप्काएको र हामी गलत भएको भनेको हामी सुन्न चाहँदैनौँ,
We, in some ways, have to be humble.
तर हामी नम्र हुन आवश्यक छ।
For us as Christians,
विश्वासीहरूको लागि
we have a difficult task.
हामीसँग कठिन कार्य छ।
We need to have big hearts that love others
हामीसँग अरूलाई प्रेम गर्ने ठुलो हृदय हुन आवश्यक छ,
and also thick skin.
अनि त्यसपछि हाम्रो बाक्लो छाला पनि हुन आवश्यक छ।
What I mean by that is we need to take criticism well.
त्यसको मतलब हामीले हाम्रो विरुद्धमा आएका विभिन्न लाञ्छनाहरू अथवा चाहिँ आलोचनाहरूलाई पनि हामीले त्यसलाई सहनुपर्छ।
But also at the same time, when people criticize us or bring issues to us, we don't become bitter. We don't become angry.
अनि जब कसैले तपाईँ र मेरो विरुद्धमा विभिन्न आलोचनाहरू ल्याउँछौँ, हामी तितोपन गर्दैनौँ उनीहरूप्रति,
We continue to love and also prayerfully consider what they say.
अनि हामी उनीहरूलाई निरन्तर प्रेम गरिरहन्छौँ र उनीहरूले भनेका आलोचनाहरूलाई पुनर्विचार हामी गर्छौँ।
Let's look at our second point.
आउनुहोस् हामी हाम्रो दोस्रो बुँदालाई हेर्नेछौँ।
Consider God's help when people obey God's instruction.
मानिसहरूले परमेश्वरको निर्देशन पालन गर्दा यसलाई परमेश्वरको सहयोगको रूपमा विचार गर्नुहोस्।
Again, point two, consider God's help when people obey God's instructions.
बुँदा नम्बर 2 मा मानिसहरूले परमेश्वरको निर्देशन पालन गर्दा यसलाई परमेश्वरको सहयोगको रूपमा विचार गर्नुहोस्।
This is taught again in verses 28 to 40.
अनि यो हामी 28 देखि लिएर 40 पदमा पाउँदछौँ।
When you look at the section, the biggest portion of the verses is describing the king's decision and his announcement.
अनि यहाँनिर हामी हेर्छौँ भने यो खण्डमा सबैभन्दा ठुलो खण्ड, लामो खण्ड चाहिँ यहाँनिर राजाको घोषणा र राजाको निर्णयमा केन्द्रित छ।
If you're taking notes, in verses 28 to 37 is the king's decision and announcement.
अनि तपाईँले यदि नोट लिँदै हुनुहुन्छ भने 28 पददेखि लिएर 37 पदसम्म त्यहाँनिर राजाको निर्देशन र निर्णयलाई पाउँदछौँ।
First, if you look at verse 28 to 30,
तपाईँले पहिला 28 देखि 30 हेर्नुहोस् त।
David announced to Bathsheba what it is he's going to do.
अनि यहाँनिर चाहिँ दाउदले बत्सेबालाई चाहिँ अब उनले के गर्न जाँदैछ भनेर घोषणा गर्दैछ।
You see, David renews his vow to Bathsheba of his promise about Solomon will be king.
अनि सोलोमनलाई नै राजा बनाउने जो शपथ थियो दाउदको, त्यो शपथलाई उनले दोहोऱ्याएका छन्।
He makes again his promise that Solomon will be king.
अनि फेरि उनले प्रतिज्ञा गर्छन् कि सोलोमन नै राजा हुनेछन्।
Now consider this. This is amazing.
तपाईँले यहाँनिर यसलाई विचार गर्नुहोस् त, यो अचम्म छ, अद्भुत छ।
We've seen in this chapter, right, almost a very sad and depressing view of David, far away, drifting, very weak, and you're not even sure where he's at with God.
अनि हामीले अघिसम्म हेरिराख्दाखेरि चाहिँ दाउदलाई चाहिँ परमेश्वरदेखि धेरै टाढा, अलिकता आत्मिकता नै नभए जस्तो हामी देखिराखेका थियौँ र अब यहाँनिर देख्दाखेरि हामी यसको धेरै फरक पाउँछौँ।
Sometimes when people are in that state, they are very offended when they're hurt by a confrontation from a man of God.
कहिलेकाहीँ परमेश्वरका सेवकहरूले दिएको चेतावनी र हप्कीमा मानिसहरू धेरै आफूलाई दुःख मन गर्छन्।
But here in verses 28 to 30, notice he obeys. He does the right thing and is committed to have Solomon be king.
तर यहाँनिर हामी हेर्छौँ भने 28देखि 30 पदमा राजा दाउदले उसलाई दिएको सल्लाह, उसलाई भनेको कुरालाई उनले मानेका छन्।
Remember the last session, it's God that actually wants Solomon to be king. It's not just his own preference, but it's God's choice of Solomon to be king is why he obeys this truth.
तपाईँले याद गर्नुहोस्, हामी गएको सेसनमा हेरेका थियौँ कि सोलोमन राजा हुने कुरा चाहिँ केवल दाउदको इच्छा थिएन, त्यो परमेश्वरको इच्छा थियो र दाउदले यहाँनिर परमेश्वरको इच्छाको आज्ञा पालन गर्दैछ।
In verse 31, Bathsheba, hearing this news, she responds favorably.
अनि यहाँनिर चाहिँ बत्सेबाले चाहिँ यो दाउदले भनेका कुराहरूलाई सुनेर उनले प्रतिक्रिया दिएको छ।
It's kind of strange. You might say, wait, why does she wish the king live forever when we know he's dying? I think she's saying, I wish your dynasty would last long.
अनि यहाँनिर बत्सेबाले भनेको छ, मेरा प्रभु महाराजा दाउद दीर्घायु हुन्। अब मर्न लागेको छ होइन, किन दीर्घायु हुन् भनेर भनेको छ बत्सेबाले भन्दाखेरि सायद उनले चाहिँ यदि तपाईँ मरेर गए पनि तपाईँको सिंहासन रहिरहोस् भन्ने प्रकारले कुरा गर्दैछ।
But David here doesn't just talk. He actually put things into action. He walks the walk.
अनि यहाँनिर हामी हेर्छौँ भने दाउदले केवल आश्वासन मात्र दिएको छैन, मुखले मात्र केही भनेको छैन, उनले कामै गरेको छ।
If you look at verse 32 to 35, his next announcement is actually to people that put things into action.
अनि यहाँनिर 32 पददेखि लिएर हामीले 35 पदमा हेर्छौँ भने दाउदले अब मानिसहरूलाई आज्ञा गर्दैछ, अब यसो यसो गर भनेर आज्ञा गर्दैछ।
In 32 to 35, David makes announcement to the high priest and to others.
अनि यहाँनिर चाहिँ दाउदले प्रधान पुजारी र अरू मानिसहरूलाई उनको आफ्नो घोषणा सुनाउँदैछ।
Okay, look with me in verse 32.
तपाईँले 32 पदमा हेर्नुहोस्।
You'll see that there's different key leaders that are mentioned by name.
अनि यहाँनिर तपाईँले मुख्य मुख्य महत्त्वपूर्ण व्यक्तिहरूलाई उनीहरूको नामसहित उल्लेख गरेको पाउनुहुन्छ।
There's Zadok, the high priest,
त्यहाँनिर चाहिँ सादोक प्रधान पुजारी पाउँछौँ
who of course is a spiritual leader.
जो चाहिँ आत्मिक अगुवा थिए।
There's also Nathan the prophet.
अनि त्यहाँनिर चाहिँ नातान अगमवक्ता पाउँछौँ।
And there's also a Benaiah that is mentioned,
अनि त्यहाँनिर चाहिँ बनायाहको नाउँ पनि उल्लेख गरेको छ।
who is more serving as like the bodyguard of King David.
अनि उनी चाहिँ राजा दाउदको अङ्गरक्षकको रूपमा सेवा गरिराखेका थिए।
And notice also, which I think Benaiah is representing the military leader.
अनि यहाँनिर यो बनायाहले चाहिँ त्यति बेलाको सैनिक उसको नेतृत्वको लागि पनि उनले देखाइराखेको छ।
In verse 33, David says that Solomon should be put in a mule.
अनि यहाँनिर 33 पदमा राजा दाउदले भन्छ कि सोलोमनलाई चाहिँ खच्चरमा सवार गर्नुपर्छ।
In other words, put on a mule so that everyone could see that David wants him to be king.
अनि यसको अर्थ चाहिँ सबै मान्छेले देखोस् कि सोलोमनलाई राजा भएको दाउद चाहन्छ।
Look with me in verse 34.
तपाईँले 34 पदमा हेर्नुहोस्।
The two religious leaders, Zadok and Nathan, is supposed to follow after Solomon and announce him as king.
अनि यहाँनिर दुईवटा आत्मिकीय अगुवाहरू सादोक पुजारी र नातान अगमवक्ता सोलोमनको पछि पछि गएर उसलाई अभिषेक गर्नुपर्ने।
And then in verse 35,
अनि 35 पदमा
we see the same thing also as well, that the announcement of him being king.
अनि यहाँनिर चाहिँ उनी राजा भएको घोषणा हामीले पाउँदछौँ।
And in verses 38 to 40, you see The king's men obeyed.
अनि हामी यहाँनिर 38देखि 40 पदमा हेर्छौँ भने यो राजाका मानिसहरूले चाहिँ अथवा राजाले जसलाई आज्ञा गरेको छ उनीहरूले मानेका छन्।
Notice here how all these people obeyed. The high priest obeyed, the prophet obeyed, the king obeyed. Everybody is obeying what is the will of God.
अनि तपाईँले यहाँनिर यो कुरा हेर्नुहोस् कि परमेश्वरको इच्छालाई राजाले मानेको छ, प्रधान पुजारीले मानेको छ, अगमवक्ताले मानेको छ।
Consider it that it is God's help when people are obeying. Yes, they might have everything messed up, but now here they obey and consider it is the help of God, that God is changing people's will.
अनि तपाईँले यहाँनिर हेर्नुहोस् त, सबै कुराहरू चाहिँ के भएको थियो, बिग्रेको थियो। तर ती सबै अवस्थामा पनि जब परमेश्वरका मानिसहरूले परमेश्वरको आज्ञालाई पालन गर्छ, त्यो परमेश्वरबाटको सहायताको रूपमा लिनुहोस्।
How do we respond when we see God's help and people obey?
अनि जब मानिसहरूलाई परमेश्वरले सहायता गर्नुहुन्छ र मानिसहरूले आज्ञा पालन गरिराखेको देख्दाखेरि हामीले कसरी प्रतिक्रिया दिने?
Look with me in verse 39.
तपाईँले 39 पद हेर्नुहोस्।
You could read it.
सादोक पुजारीले पवित्र पालबाट तेल राख्ने सिङ लिएर सोलोमनलाई तेलले अभिषेक गरे। तब तिनीहरूले तुरही फुके र सबै मानिसहरूले कराएर भने, राजा सोलोमन अमर रहून्।
Here, trumpet were sounded.
यहाँनिर चाहिँ तुरही फुकेको छ।
It is a joyful occasion.
यो चाहिँ बडो आनन्दको अवसर हो।
If you look at verse 40, there's mentioning about there's a lot of joy that even the earth was shaking.
अनि तपाईँले 40 पदमा हेर्नुभयो भने यहाँनिर यति धेरै उनीहरूले आनन्द मनाएको छ कि पृथ्वी नै जमिनै हल्लियो भनेको छ।
You know one thing that I'm amazed, we're looking at verse 28 to 40.
अनि म यहाँनिर चाहिँ यो 20देखि 30 पद हेर्दै गर्दाखेरि मलाई के कुराले अचम्म पारेको।
Verse 28 to 40 could have been very short, could have just summarized they obeyed and this is what happened.
अनि त्यहाँनिर चाहिँ यसलाई एकदमै छोटकरीमा पनि बताउन सक्थ्यो होला कि उनीहरूले पालन गरे, त्यसपछि सोलोमन राजा भयो भनेर।
But in verse 28 to 40, you see there's a lot of recorded words, a lot of recorded words.
र तपाईँले यहाँनिर पद 28देखि 40मा हेर्नुहुन्छ भने यहाँनिर धेरै कुराहरू चाहिँ लेखिएको छ।
Okay, why so much recorded words of what King David exactly says to every group?
अनि यहाँनिर राजा दाउदले प्रत्येक समूहलाई ठिक के भन्यो भन्ने कुरा यहाँनिर किन उल्लेख गरिराखेको छ।
If you look at this passage, only 38 to 40 is the actual action.
तपाईँले यो खण्डलाई हेर्नुभयो भने केवल 38देखि लिएर 40 पद चाहिँ ठ्याक्कै राजा नियुक्ति गरेको मुख्य कार्य हो।
I think the reason why there's so much of David's speech recorded is to show that David was obeying and obeying God.
अनि यहाँनिर किन राजा दाउदले यो घोषणाहरू उल्लेख गरिएको छ, उसको भनाइहरू, यसले देखाउँदैछ कि राजा दाउदले परमेश्वरको इच्छालाई पालन गरिराखेको छ।
He was moved to obey the word of God.
ऊ चाहिँ परमेश्वरको वचनहरूलाई पालन गर्नको लागि भित्रदेखि नै ऊ प्रोत्साहित भएको छ।
Listen, there is power in the word of God.
सुन्नुहोस्, परमेश्वरको वचनमा शक्ति छ।
And God's word is now changing the king's will.
अनि यहाँनिर परमेश्वरको वचनले राजाको इच्छालाई परिवर्तन गरिराखेको छ।
As application,
तपाईँले यहाँनिर हामीले हाम्रो लागि व्यवहारिक प्रयोग,
I want to first begin with the application for pastors, for elders.
सबैभन्दा पहिला म पास्टर र एल्डरहरूबाट सुरु गर्छु।
We need to be courageous men of God
हामी एकदमै साहसी परमेश्वरका सेवकहरू हुन आवश्यक छ।
who in our own local church, we have to tell people the truth.
यहाँ हाम्रो आफ्नै स्थानीय मण्डलीमा हामी मानिसहरूलाई सत्यता बताउन साहसी हुनुपर्छ।
We cannot compromise with the Word of God.
हामी परमेश्वरको वचनसँग सम्झौता गर्न सक्दैनौँ।
We have to stand for the truth and also confront lovingly those who are in parental problems.
अनि हामी सत्यताको लागि खडा हुन आवश्यक छ र अभिभावकत्वमा समस्या भइराखेका मानिसहरूलाई हामीले प्रेमपूर्वक हप्काउन आवश्यक छ।
For those who are parents,
तपाईँहरू जतिजना अभिभावक हुनुहुन्छ
also consider that a true man of God will confront you when you are in error and sin.
अनि तपाईँ अभिभावकहरू याद गर्नुहोस् कि जब तपाईँको आफ्नो अभिभावकत्वमा तपाईँ पापमा हुनुहुन्छ, तपाईँ गलत गरिराख्नु भएको छ, परमेश्वरका सेवकहरूले तपाईँलाई हप्काउनु हुनेछ।
Yes, it could be painful.
यो कहिलेकाहीँ चाहिँ दुःख लाग्दो हुन्छ
It could be scary to be part of the church.
अनि कहिलेकाहीँ चाहिँ चर्चमा रहिरहन पनि डरै लाग्ने खालको हुन्छ।
But also believe what we see here biblically is God's way of helping you.
तर यो कुरा विश्वास गर्नुहोस् कि तपाईँलाई त्यो अवस्थामा सहायता गर्ने परमेश्वरको तरिका हो।
I know in this room, I see there's so many young people that are not married.
यो कोठाभित्र म धेरै विवाह नभएका अविवाहित जवानहरू देख्छु।
I think there's application for you as well.
तपाईँहरूको लागि पनि यहाँ व्यवहारिक परेको छ।
Marriage is sometimes romanticized as very beautiful, and it is beautiful.
हामीले विवाहलाई कहिलेकाहीँ चाहिँ यति मजाले कल्पना गरेर सुन्दर रूपमा कल्पना गर्छौँ, हुन वास्तवमै सुन्दर छ।
But even when you are single, make sure you're teachable, because it will be harder when you have so much more at stake as a man, as a leader, than if you're young, when you are confronted by others with their sins, your sins.
म तपाईँहरूलाई आग्रह गर्छु कि विवाह हुनुभन्दा अगाडि नै तपाईँको कमी कमजोरीमा मान्छेलाई हप्काउँदाखेरि सुन्ने मानिस हुनुहोस्, होइन भने विवाहमा के हुन्छ, दुःख हुन्छ, होइन? हप्काउने मान्छे आउँछ नि।
Okay, so work on it even right now when you're young, right? Faithful of little, you'll be what? Faithful of much. Do not think, oh, one day when I'm a godly husband, yeah, my wife tells me I'm wrong, I'm going to be able to listen to her because she's so pretty and I will listen to her. That's not going to happen.
तपाईँले सोच्नु होला, के छ र पछि बिहा हुन्छ, मैले एकदमै सुन्दर मलाई माया गर्ने श्रीमती ल्याउँछु, अब उसले भनेपछि त म मानिहाल्छु नि, कहाँ हुन्छ? अहिले मानेन भने त्यति बेला मान्न गाह्रो हुन्छ।
Okay? If your pastor is hairy and scary and confronts you and you listen and obey, yes, maybe when you're married, you will be respond better, okay?
यदि तपाईँको अब पास्टर चाहिँ अलि डरलाग्दो देखिनेछ अनुहारमा पनि, होइन, यसो नजिक पर्न नि एकदम ढुकढुक ढुकढुक हुन्छ, होइन? तपाईँले त्यो व्यक्तिको कुरा सुन्नुहुन्छ भने, हप्काइ सुन्नुहुन्छ भने तपाईँले माया गर्ने मान्छेको नि सुन्नु होला पछाडि है।
Okay. Let's go to point number 3. Consider God's help when the Lord protects your children.
आउनुहोस् हामी तेस्रो बुँदामा जानेछौँ। जब परमप्रभुले तपाईँका छोराछोरीहरूलाई सुरक्षा दिनुहुन्छ त्यसलाई परमेश्वरको सहयोगको रूपमा विचार गर्नुहोस्।
This is taught in verse 41 to 53.
यो चाहिँ 41 पददेखि लिएर 53 पदमा हामी पाउँछौँ।
Remember earlier that Adonijah was having a private party to make himself king.
याद गर्नुहोस् कि योभन्दा अगाडि एडोनियाले चाहिँ गोप्य पार्टी राख्दैछ आफैलाई राजा बनाउनको लागि।
In verse 41 to 48, it's a big section, 41 to 48, you see the troublemakers are informed now that Solomon has been made king.
अनि यहाँनिर हामी 41देखि 48 पदमा हेर्छौँ भने अब यो जो समस्या निम्त्याउने मानिसहरू थियो नि, उनीहरूलाई चाहिँ अब यो कुरा जानकारी भयो कि उता त दाउदले त सोलोमनलाई राजा बनाएछ।
Notice how in the way of the wicked, everything is private and hidden.
तपाईँलाई थाहा छ यो दुष्ट मानिसको सबै कुराहरू गोप्यमा हुन्छ, यो पनि गोप्यमा भएको।
But in the true godly way, the kingdom of God, things are public and in the light.
अनि परमेश्वरको कुराहरू चाहिँ एकदमै पारदर्शी हुन्छ, एकदमै सार्वजनिक हुन्छ।
And the evil forces is defeated because of the public proclamation of truth.
अनि सार्वजनिक परमेश्वरको वचनको सार्वजनिक घोषणाबाट यी दुष्टहरू चाहिँ के हुन्छन्, प्रकट हुन्छन्।
And notice once Adonijah and his party heard about it, what did they do? They end up running away, even though at first they're all friends and like, yeah, you'll be king. But now they're like, oh, every man for himself, running away to try to save their life.
अनि उनीहरू चाहिँ योभन्दा अगाडि के गरिराखेको थियो, गोप्यमा बसेर रमाइलो गर्दै होइन, तिमी नै राजा हुने हो भनेर भनिराखेको थियो। अब अचानक के भयो भन्दाखेरि सोलोमनलाई राजा बनाइसक्यो, त्यसपछि भागा भाग भएको छ ज्यान बचाउनु।
All those men around him who look like fellow influencers are now what? Like roaches when the light has been exposed.
अनि त्यो जो सबै मानिसहरू थियो होइन, जो उसको एकदमै सहयोगी, ऊबाट धेरै प्रभावित भएका जस्ता मानिसहरू देखिन्थ्यो अदोनियाबाट, जब सत्यता प्रकट भयो उनीहरू चाहिँ के गरे, सब साङ्ला चाहिँ भागे।
So we see in verse 49 to 53, the troublemakers flee.
अनि यहाँनिर हामी हेर्छौँ भने यी समस्या निम्त्याउने मानिसहरू चाहिँ भागेको पाउँछौँ।
And in verse 51 to 53, it's clear that Solomon is now king and he's now saved.
अनि हामी यहाँनिर चाहिँ 51देखि 53मा हेर्छौँ भने सोलोमन चाहिँ राजा भइसकेको छ।
And also the mother, Bathsheba, is spared.
अनि त्यसपछि बत्सिबा पनि जोखिमबाट मुक्त भएको छ।
And notice now the reversal that has taken place.
अब तपाईँले यहाँनिर चाहिँ उल्टो के भएको छ भन्ने कुरालाई ध्यान दिनुहोस्।
Now Adonijah has to depend on Solomon for mercy.
अनि यहाँनिर चाहिँ अब अदोनिया चाहिँ सोलोमनसँग चाहिँ गुहार माग्दैछ कृपाको लागि।
And notice what God has done here is he protected David's son, Solomon.
अनि यहाँनिर हामी हेर्छौँ भने परमेश्वरले दाउदको छोरा सोलोमनलाई सुरक्षित गर्नुभएको छ।
As parents, consider God's help when the Lord protects your children.
अनि अभिभावकको रूपमा जब तपाईँको छोराछोरीलाई परमेश्वरले सुरक्षित राख्नुहुन्छ, त्यो परमेश्वरको सहायताको रूपमा ध्यान गर्नु।
What I mean by that is physical as well,
त्यो चाहिँ शारीरिक पनि हो,
with illness,
विभिन्न बिरामी अवस्थाबाट उहाँले सुरक्षित राख्नुहुँदा,
or other providential way where he protects your child and they're still alive,
अनि विभिन्न यस्तो अरू खतराहरूबाट जहाँबाट परमेश्वरले तपाईँको नानीहरूलाई सुरक्षित राख्नु भएको छ र अहिले पनि जीवित हुनुहुन्छ।
but also spiritually also as well,
अनि त्यो सँगसँगै आत्मिक रूपमा पनि जब उहाँले सुरक्षा दिनुहुन्छ,
where a child is saved by trusting in Jesus Christ,
जब ख्रीष्टमा विश्वास गरेर हाम्रा नानीहरू बचाइन्छन्,
they are saved from the forces of darkness.
उनीहरू चाहिँ अन्धकारका शक्तिहरूबाट बचाइन्छन्।
They're also saved from the wrath of God, from hell, from God's righteous judgment.
उनीहरू चाहिँ परमेश्वरको क्रोधबाट, नरकबाट, परमेश्वरको धार्मिक क्रोधबाट उनीहरू बचाइन्छ।
If you have a child and they're saved, praise the Lord and thank the Lord.
यदि तपाईँको नानी छ जो मुक्ति पाएको छ, तपाईँले परमेश्वरको प्रशंसा गर्नुहोस्, उहाँलाई धन्यवाद दिनुहोस्।
And if as application, if your child is not saved yet, please daily pray for their salvation and also preach the word of God to your child.
यदि तपाईँको नानी अहिले पनि उद्धार पाएको छैन भने तपाईँले निरन्तर दैनिक रूपमा प्रार्थना गर्नुहोस्, उनीहरूलाई सुसमाचार सुनाइराख्नुहोस्।
How are we saved?
हामी कसरी बचाइन सक्छौँ?
Trust in Jesus Christ.
ख्रीष्ट येशूमा विश्वास गरेर।
And I also want to appeal, if anyone has not trusted in Christ, trust in him today. Throw yourself upon him and his righteousness today.
यदि तपाईँ यो भवनमा भएकाहरूमध्ये अझैसम्म तपाईँले ख्रीष्टमा विश्वास गर्नुभएको छैन भने आफैलाई ख्रीष्टमा दिनुहोस्, तपाईँले ख्रीष्टमा विश्वास गर्नुहोस् र आजै उद्धारको बाटोमा आउनुहोस्।
Let's pray.
आउनुहोस्, हामी प्रार्थना गर्नेछौँ।